गाइस, म चाहिँ यहाँ बगानमा बसिरहेको छु हैन। Hello guys, welcome to another episode of my vlog. आजको भ्लगमा चाहिँ म बिहान अहिले खेततिर जाँदैछु अनि यो भिडियो बनाउँदैछु हैन। म चाहिँ अगाडि हाम्रो खेततिर जाँदैछु। तिर चाहिँ हिजो बाँदरले आएर हैन सब मकै खाइदिएछ हैन। यो अनि हाम्रो चाहिँ यो बिउबारी हो।
जति माया लाए पनि, जति कसम खाए
यहाँ चाहिँ हामीले धानको बिउ राखेको छौँ र यहाँ परतिर पनि मान्छेहरूले राखिरहेछन् धानको बिउ हैन।
बाटो लाग्दा
अहिले चाहिँ राख्छौँ अनि भोलि पर्सि धानको बिउ उखाल्छौँ।
पछि मनमा पिर त पर्ने नै भयो, यो मन त्यसै मर्ने नै भयो। जति माया लाए पनि, जति कसम खाए।
त्यहाँ पनि हैन बिउ छर्ने काम हुँदैछ र म चाहिँ खेततिर अहिले आएको छु। अनि खेत त अहिले खाली नै छ। अब एक दुई हप्ता पछाडि, एक दुई हप्ता होला नि, कहिले एक महिना जति होला, असारतिर धान सान रोप्ने काम पनि हुन्छ हैन, यो बिउहरू खालेर। अनि म चाहिँ अहिले यहाँ हिँड्दै हिँड्दै बगानको छेउमा आइपुगिसकेको छु। यहाँ चाहिँ बगान हो नि त हैन, अलिकति पुरै उताको एरियासम्म छ। यहाँ चाहिँ बगान छ अनि हाम्रो चाहिँ खेत यहीँ छ र घर भयो पर। अझै मेरो एसईको रिजल्ट आउन लगभग कति असारको लास्ट हप्तातिर आउँछ होला। अनि त्यतिखेरसम्ममा त यतिकै घरमा बस्ने काम हुन्छ।
बहकी सभी जुबां है,
के गाइस, म चाहिँ यहाँ बगानमा बसिरहेको छु हैन। यो बगानमा चाहिँ आएर हैन कस्तो बाँदर बस्छ क्या। यो चाहिँ नाली हुन्छ यस्तो टाइपको हैन। अनि यो नालीबाट चाहिँ पानीको उयो ड्रेन हुन्छ। र यहीँ छेउमा चाहिँ हाम्रो खेत छ क्या, बोर्डर भएको। हाम्रो एरियामा चाहिँ धेरै हरियाली भन्नुपर्दा बगान जङ्गल उप्पी छ क्या, खोला।
है जिंदगी है।
यता एकछिन घुमेँ अनि अहिले चाहिँ म घर जान्छु। अनि घर गएर अब 9 बजीतिर खाना खाने हैन, अनि दिनभर मोबाइल चलाएर बस्ने। For watching the video हैन, I hope you like the video. Video मन पर्यो भने लाइकहरू गरिदिनु हैन, मन परेन भने डिसलाइक गरिदिनु। Thanks for watching, stay tuned, bye.